आमा अनि मेरी प्यारी श्रीमती र मेरो मुटुको टुक्रा मेरी प्यारी छोरी, दाई, भाउजू, भतिज लगायत सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइ आफन्त लगायत यो दसैँ र तिहारको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। साथै साथै यो पनि भन्न चाहन्छु कि म यो दसैँ तिहारमा आउन त सकिनँ। परदेशको जिन्दगीले गर्दा, परदेशको बसाइले गर्दा म आफ्नो जन्मभूमिमा नेपालीहरूको सबैभन्दा ठुलो महान चाड दसैँ र तिहार जस्तो भव्य सागर जस्तो एउटा रमाइलो महलमा तपाईँहरू सामु मस्ती गर्न पाएन। सदाको समय चाहिँ यसपालि दसैँ पनि खल्लोमै बित्यो र यसपालि तिहार पनि खल्लोमै बित्ने भयो। र आमा, मलाई थाहा छ आमा, तिमीले साह्रै चिन्ता लिन्छौ, तिमीले साह्रै चिन्ता गर्छौ ममा। मेरो छोरा सबैको छोरा आए तर मेरो छोरा होइन भनेर तिमीले पक्कै चिन्ता लिएकी होला। मलाई थाहा छ आमा, तर अब चिन्ता नल्याउनु। मैले तिम्रै मुखबाट सुनेको थिएँ कि नेपालमा बसेर केही उम्म लाग्दैन छोरा, नेपालमा बसेर केही उम्म लाग्दैन, केही गर्नु छ त परदेशमा गएर गर्नु छ। बस तिम्रो मुखबाट यही सुनेको थिएँ। फेरि पनि तिमी मेरो आमा हो। आफ्नो छोराको प्रति आफ्नो आमाको आँचल कस्तो छ भन्ने कुरा केवल त मलाई थाहा छ नि। अनि मेरी श्रीमती, मेरी प्यारी मुटुको टुक्रा, आउन पाएन तिम्रो बाबा, आउन पाएन। बस अर्को साल पक्कै पनि आउँछु म। के गर्ने त, यस्तै रहेछ परदेशीको जिन्दगी।